अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। महँगिएकी चर्चाका लागि मात्र पारिश्रमिक बढाउँदैछन् नेपालका निर्देशक। के आर्यन र विराज बन्न सक्छन् किस्मत दुई हिरोका लागि चुनौती?
डेफिनेटली चुनौती चाहिँ छँदैछ। एउटा राम्रो कलाकार हो रेखा थापा।
किम कार्दशियनको करोडौं मूल्यको हिराको गहना चोरी, अझै हटेको छैन डर। के नेपाली चलचित्रका निर्देशकहरू महँगिएका हुन् त? अहिले नेपालका केही निर्देशकले 20 देखि 25 लाख सम्म पारिश्रमिक लिन थालेको चर्चा छ। निश्चल बस्नेत, रामबाबु गुरुङले 25 लाख पारिश्रमिक लिँदा निर्देशक दिपेन्द्र के खनालले 20 लाख पारिश्रमिक डिमान्ड गरिरहेका छन्। चलचित्र कथावस्तु पनि आफै लेख्ने सम्झौतामा यी निर्देशकले चलचित्र गरिरहेका छन्। चलचित्र गाजलुका निर्माता रोहित अधिकारीले निर्देशक हेमराज विशीलाई नयाँ चलचित्रका लागि 25 लाख पारिश्रमिक दिएको बताएका छन्। अब नेपालमा 20 लाख र योभन्दा माथिको पारिश्रमिक लिने निर्देशक 4 जना भइसकेका छन्। हुन त यो पारिश्रमिक लिएर त्यस अनुसारको प्रतिफल दिन यी निर्देशकले सक्छन् या सक्दैनन् त्यो चलचित्र रिलिज भएपछि मात्र थाहा हुन्छ। तर यसले नेपाली चलचित्र र यहाँ काम गर्ने कलाकर्मीको अपग्रेड भइरहेको छ भन्ने बुझ्न सकिन्छ। चलचित्र किस्मतमा रेखा थापा, आर्यन सिग्देल, विराज भट्ट मुख्य भूमिकामा थिए। आर्यनले यही चलचित्रबाट रजपटमा डेब्यू गरेका हुन्। चलचित्र किस्मत 2मा कलाकार पृथ्वीराज परसाईले डेब्यू गर्दैछन्। पृथ्वीराजका लागि चलचित्रकी नायिका शिल्पा पोखरेल र आर्यन सिग्देलको ब्रान्ड कतिको चुनौती हो, यो विषयमा हामीले शिल्पा र पृथ्वीराज परसाईसँग कुराकानी गरेका छौँ। किस्मत भन्ने फिल्म बनाएको थियो क्या केही वर्ष अगाडि, होइन?
10 वर्ष पहिला।
त्यसमा चाहिँ आर्यनजी र विराजजी हुनुहुन्थ्यो, तपाईँ र किशोरजी हुनुहुन्छ। दर्शकलाई चाहिँ त्यो टेस्टको पनि एउटा अपेक्षा हुन्छ कि तपाईँबाट, तपाईँ आर्यन हुनुहुन्छ कि विराज हुनुहुन्छ कि तपाईँ पृथ्वी नै हुनुहुन्छ, त फिल्महरू थाहा होला होइन?
हजुर,
त्यो टेस्ट दिन पनि त एउटा तपाईँलाई त्यो चुनौती होला नि, आर्यन विराज लेभलको क्रेज।
अवश्य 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 चुनौती दिन। जस्तो आर्यन दाईले जुन काम किस्मत वानमा गर्नुभएको थियो र अहिले मैले किस्मत टूमा त्यही क्यारेक्टर नै निभाएको छु र मलाई एकदम चुनौती छ जस्तो आर्यन दाईको क्यारेक्टर निभाउन र मैले गरेको छु, मेहनत गरेको छु, चुनौती छ।
यो नेपाली फिल्म इन्डस्ट्रीमा त के हुन्छ भने नयाँ कलाकारहरू आयो भने नि, एक्कासी नयाँ कलाकारहरू फिल्ममा देखियो भने उनीहरू सबैजना पहिलो फिल्ममा नयाँ नै हुन्छन्। हिरोइनभन्दा पनि हिरोलाई चाहिँ यो चाहिँ यसले चाहिँ पैसा हालेछ है फिल्ममा भन्ने खालको एउटा चर्चा हुन्छ कि।
खोइ
कसरी आउनुभयो भन्न खोज्दा छवि ब्यानरबाट।
कसरी आउनुभयो भने त्यस्तो होइन। जस्तो बासँग मेरो सङ्गत 4 वर्ष जस्तो भयो। पहिले बासँग भेट भयो अनि बासँग हिन्डुल गर्ने, अनि बालाई मैले भने बा म पनि इन्ट्रेस्ट छु भनेपछि बाले ल अब यो गर यो गर यो गर भनेपछि बाले मलाई ट्रेनिङमा पठाउनु भयो। एक्टिङ ट्रेनिङदेखि लिएर फाइट ट्रेनिङ सबै ट्रेनिङमा 4 वर्ष मलाई गराउनु भयो। जस्तो बासँग बस्ने उठ्ने खाने सधैँ बासँग भयो। अनि बाले मलाई ट्रेन गराउनु भयो कसरी गर्नुपर्छ के गर्नुपर्छ। अनि त्यसपछि 4 वर्षपछि अनि बाले ल अब गर्नुपर्छ है भनेपछि अनि लास्टमा अडिसन गराउनु भयो। अडिसनमा पास भएपछि अनि मात्रै
ऋषि दाई।
जस्तो तपाईँलाई जस्तो यो किस्मत भन्ने फिल्मको लिड क्यारेक्टर रेखा थापा होइन, तपाईँ किस्मत टूमा छ शिल्पाजी आइपुग्नुभयो, त्यो किस्मतको लिड क्यारेक्टर रेखा थापा हुनुलाई तपाईँ किस्मत टूमा आफू खेल्नुभयो नि, त्यसलाई कति चुनौती मान्नुहुन्छ?
हजुर हजुर, चुनौती त डेफिनेटली चुनौती चाहिँ छँदैछ। एउटा राम्रो कलाकार हो रेखा थापा होइन। अब त्यही क्यारेक्टर त नबनाऊ, त्यसमा चाहिँ अब छुट्टै थियो, यसमा चाहिँ अब दृष्टिविहीनको क्यारेक्टर निर्वाह गर्ने कोसिस गरेँ। क्यारेक्टर छुट्टै छ तर मुभी चाहिँ उस्तै उस्तै तर नयाँ तरिकाले प्रेजेन्ट गराउने कोसिस गर्नुभएको छ होइन। चुनौती चाहिँ एकदमै बढी नै चुनौती छ, किनभने त्यो 10 वर्ष अगाडि सुपर डुपर हिट भएको मुभी हो र अब यो मुभीमा किस्मत 2मा कम्पेयर त हुन्छ क्या। पहिलाको किस्मतमा रेखाजीले गरेको एक्टिङ र मैले किस्मत 2मा गरेको एक्टिङलाई कम्पेयर चाहिँ गरेर हेर्नुहुन्छ। त्यो भएर चुनौती छ, तर पनि मैले अलिकति राम्रो काम गर्ने कोसिस गरेको छु।
मेरो फर्स्ट मुभी र नाम जस्तो छ किस्मत टूले नि मलाई त्यस्तै गराउँछ जस्तो लाग्छ, किनभने मैले एकदमै मेहनत गरेको छु। ऋषि दाईले मलाई एकदमै मेहनत गराउनु भएको छ, हाम्रो मदन दाई सबैले एकदमै, अनि शिल्पाजीले एकदमै सपोर्ट गर्नुभएको छ, किशोर दाईले एकदमै सपोर्ट गर्नुभएको छ र मैले अपेक्षा गरेको छु सबैले मन पराइदिनुहुन्छ भन्ने।
छविराज ओझाको ब्यान्डबाट डेब्यू गर्दाखेरि नि घाटा र फाइदा के के छन्?
अब मेरो फर्स्ट मुभी अनुभव गर्दैछु, अब किस्मत 2 रिलिज पछि अनि मलाई थाहा हुन्छ।
धेरै चाहिँ छवि दाईको ब्यान्डबाट डेब्यू गर्दाखेरि चाहिँ फिल्म हिट हुन्छ, तर चाहिँ को हिट हुन्छ भन्दा छवि दाई आफै हिट हुनुहुन्छ कि, उहाँको आफ्नो नामै हिट हुन्छ नि त।
अब
कलाकार।
त्यो पनि हो, तर मैले देखाएको छु कलाकार पनि हिट भएका छन् अहिलेसम्म। जति छवि बाको मुभीबाट जति पनि आएका छन् उनीहरूले पछाडि फर्केर हेर्नु परेको छैन।
सिनेमाभित्र चाहिँ शिल्पा पोखरेल मेन क्यारेक्टरमा हुनु चाहिँ तपाईँको लागि कति चुनौती हो?
छ जस्तो उहाँसँग मैले फर्स्ट टाइम काम गरेँ, चुनौती त छ नै।
शिल्पा पोखरेलले गर्दाखेरि चाहिँ कतै मेरो नाम छायामा पर्छ भन्ने डर थिएन?
थिएन, थिएन।
थिएन? त्यो कन्फिडेन्स,
जस्तो उहाँको र मेरो रोलमा सेम सेम हो। जस्तो उहाँ दृष्टिविहीनको रोल गर्नुभएको छ, मैले एउटा लभर बोयको रोल गरेको छु, त्यही भएर लाग्दैन मलाई। तर पनि अब उहाँ मभन्दा अलि सिनियर अलिकति होला।
त्यो सिनियरिटीले अलिकति जोखिम चाहिँ होला नि।
जोखिम त हुँदै हुँदैन नि, कहाँबाट हुन्छ? क्यारेक्टर आफ्नो क्यारेक्टरलाई आफूले न्याय गर्ने हो होइन।
त्यो
तर धेरैले फिल्म चल्ने बेलामा शिल्पा र छविको फिल्म भन्छ नि त।
त्यो दर्शकले अब जसलाई बढी चिन्नु भएको छ उहाँलाई नै भन्नुहुन्छ नि त होइन र?
त्यो दृष्टिविहीनको क्यारेक्टर गर्न कति गाह्रो भयो तपाईँलाई?
गाह्रो त अब मैले चाबेलमा एउटा दृष्टिविहीनहरूको हस्टेल छ होइन, त्यहाँ गएर उहाँको दिनचर्या कस्तो हुँदो रहेछ भनेर एक महिना गएर बसेँ, गफ गरेँ। जस्तो हामी आँखा देखेर गर्न सक्छौँ नि, त्यस्तै उहाँहरू आँखा नदेखिकन पनि गर्न सक्नुहुँदो रहेछ। त्यही भएर गाह्रो त गाह्रो नै हुन्छ, तर सुटिङमा चाहिँ अब ऋषि दाईले पनि राम्रो काम गराउने कोसिस गर्नुभएको छ र मलाई त्यो होस्टेलमा गएपछि अझै सजिलो चाहिँ भएको छ मलाई। गाह्रो त भइहाल्छ नि आफ्नो क्यारेक्टर, अब म शिल्पा पोखरेलबाट निस्केर एउटा दृष्टिविहीनको क्यारेक्टर गर्दा त गाह्रो त भइहाल्छ नि।
चर्चित रियालिटी स्टार किम कार्दोसियनको करोडौँ मूल्यको गहना चोरी भएको छ। करिब 12 मिलियन डलर अर्थात् 12 लाख डलरको गहना चोरी भएको किमको भनाइ छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनको हातको हिराको रिङदेखि घाँटीको नेक्लेससम्म चोरी भएको छ। किमका बडीगार्ड नाइट क्लबमा रहेको समयमा उनीमाथि 5 जना बन्दुकधारीले हमला गरेका थिए। उनको कन्सर्टमा गोली तेर्साएर बन्दुकधारीहरूले रिङ रिङ मात्र भनेका थिए। किमले आफूले फ्रान्स भाषा नबुझेको र रिङ भनेको मात्र बुझेको बताएकी छन्। किमले आफू घटनापछि निकै डराएको पनि बताएकी छन्। घटना लगत्तै किम आफ्नो प्राइभेट जेट मार्फत न्युयोर्क पुगिसकेकी छन्।